के नाम हो यहाँको? त जनमाया पुलामी।
हजुर, मेरो जनमाया पुलामी हो सर। हजुर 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 हो।
सिडिएसले दिएको होइन त? कहिले दियो?
अस्ति म बुवा बितेर उता गएको थिएँ, कति 25-26तिर कहिले दिनुभयो।
मङ्सिरको होइन?
हजुर हजुर हजुर, भर्खर ल्याएको हो सर।
भर्खरै ल्याउनु भयो। कोही आएर राख्न थाल्नु भएको छ कि छैन?
छैन सर, भर्खर त होमस्टे सुरु गर्दैछौँ, तालिम गरेको एक वर्ष भइसक्यो, गर्नै नपाएर यहाँ तनाव, अब खेतीपाती नलाग्नु भएन।
सिडिएसले नै तालिम दियो होइन त?
हजुर,
के के सिकाएको थियो?
हामीलाई चकिन बोर्ड काट्ने तरकारीको तरिका काट्ने सिकाउनु भएको छ, अनि के हो त्यो प्याज काट्ने तरिका सिकाउनु भएको छ, अनि त्यसको तपाईँलाई के सिकाएको भन्नु, अब त्यो मोमो पकाउनु सिकाउनु भएको छ, समोसा पकाउनु सिकाउनु भएको छ, चाउमिन पकाउनु सिकाउनु भएको छ।
हजुर।
त्यो रोटी बेल्ने त्यसको नामै बिर्सेँ मैले सर। अब त्यो एउटा रोटी पकाउनु सिकाउनु भएको छ क्या, त्यो आलु प्याजहरू सबै मलेर पिठोभित्र राखेर, परोठा होइन सर, त्यो के पिठोभित्र राखेर चाहिँ यसरी बेलेपछि त्यो चाहिँ बाहिरबाट आउनु हुनेलाई चाहिँ त्यो खाना भन्नुभएको छ, त्यो चाहिँ मैले नाम बिर्सेँ सर।
पराठा हो कि पराठा?
ए, भनेपछि
अनि छोइला कोचैला नेवारको खाजा खाने तरिका सिकाउनु भएको छ हामीले 18 दिन तालिम लिएको।
सबै बनाउनुहुन्छ, बनाउन सक्नुहुन्छ होइन?
हजुर सकिन्छ। हजुर
ए, अब यो सिडिएसले नै तपाईँहरूलाई चाहिँ यसरी होमस्टे सञ्चालन गर्नु पर्यो भनेर यो दुईटा बेड दिएको छ होइन?
हजुर
कति अरू अरू चाहिँ जस्तो यो सामग्रीहरू, जग भनौँ न होइन, लोटाहरू, अनि त्यसपछि थालीहरू, यी सामग्रीहरू पनि दिएको छ भनेको छ होइन त? सबै के के दिएको हो?
हजुर सर। प्रेसर कुकर दुईवटा, कराही एउटा, चम्चा र डाडु र चम्चा एक एकवटा दिनुभएको छ, अनि झर्का थाल 6वटा, कचौरा 6वटा, गिलास 12वटा, चम्चा 12वटा दिनुभएको छ।
हजुर। ए, चल्छ जस्तो लाग्छ होमस्टे यहाँ?
हजुर, मेरोमा धेरै त अर्थकै खाना नै नचले पनि अलिअलि त्यो चटपटेहरू चाहिँ चल्छ सर, किनभने अब यता जाने बाटो छ, यो गर्ने नै भनेर बनाएको हो, बनाउनु चाहिँ पहिले नै सोच बनाएको, आफूले बिमारी भएर सकिनँ सर, त्यही भएर चलाउनु सकिएको थिएन।
चल्छ होइन? हजुर।
अब अहिले चाहिँ अब चलाउनु पर्छ भन्नुभएको छ सरहरूले। अब बच्चाहरू स्कुल गइहाल्छ, खेतीले नभ्याएको हुनाले अहिले चाहिँ अब टाइम पनि सकिन लागिसक्यो भन्नुहुन्छ उहाँ तालिम दिने सरहरू, गाली गरेर गरेर गर्नुहुन्छ। लु नि त, अब उहाँहरूले बोकेर जाने होइन, दुःख गरेर हामीले नै गर्न सक्यो भने हामीलाई नै हो भनेर मैले चाहिँ सुरु गरिहालेँ सर।
ए, तपाईँहरूले तालिम सिक्दाखेरि पैसा तिर्नु पर्यो कि परेन?
परेन सर, परेन। उहाँहरूले नै हामीलाई खाजा बनाउने तरिका मात्रै सिकाइदिनु भएको, खाजा खाना सबै हामीले उहाँ खाना कसरी खाने, खाजा कसरी खाने आफैले पकायौँ, सिक्न चाहिँ आफैले सिक्यौँ, खाना चाहिँ हामीले उहाँहरूकैमा भित्रमा खायौँ।
सिक्नुभयो? हजुर। उहीँ बस्नुभयो होइन त?
हजुर, बस्न त बसिएन सर, हामी यहीँबाट गएर 10 बजीदेखि हजुर 4 बजीसम्म थियो, भ्याइथ्यो, हामी त 10 बजी ठ्याक्कै वहीँ पुग्थ्यौँ सर।
भ्याइन्थ्यो? ए, तपाईँ भनेपछि होमस्टे अहिलेसम्म सञ्चालन गर्दाखेरि अब पछि सञ्चालन गरेर आउने पैसा खर्च हुने लाग्ने त छुट्टै भयो, तर अहिलेसम्म त्यस्तो धेरै लगानी लागेको छैन तपाईँहरूको?
छैन छैन सर।
बेडहरू पनि दियो होइन?
बेडहरू पनि दिनुभएको छ, भाँडाकुँडा दिनुभएको छ, हामीलाई एक काचा कुचो सामानलाई मात्रै हो अहिले खर्च भएको। अब चल्दै गयो भने, बढ्दै गयो भनेदेखि त्यसमा चाहिँ लगानी आफूले नै गर्नु पर्ला नि सर।
होमस्टे नै भनेको ठ्याक्कै के रहेछ, तपाईँहरूले चाहिँ के बुझाउनु भयो? उहाँहरूले त होमस्टे भनेको पनि त अब होइन, भाषाको रूपमा त मान्छेले होमस्टे होमस्टे भन्छन्, होटलमा पनि त मान्छे आएर त बस्छन् नि होइन?
हजुर,
तर ठ्याक्कै होमस्टे भनेको चाहिँ के भनेर सिकाउनु भयो उहाँहरूले?
उहाँहरूले चाहिँ भन्नुभएको छ आफ्नो घरको सुगर सफाइ गर्ने, एउटा कोठा टक्क राख्ने, आउने पाहुनालाई स्वागत गर्ने होइन, स्वागत गर्नुहुने, अब के खानुहुन्छ उहाँले, खाना के खाने भन्नुहुन्छ त्यही आफ्नो तरिकाले आफ्नो गाउँमा फलेको अर्ग्यानिक खाना खुवाउनुहोस् भन्नुभएको छ।
भन्नुभएको छ होइन?
हजुर, लोकल कुखुरा, कोदोको ढेँडो, च्याख्ला।
पाइन्छ त्यो कुरा यहाँ मान्छे आयो भने?
हजुर, हाम्रो खेती नै त्यही हो सर, कोदो र मकै चाहिँ खेती नै हो हाम्रो। यो अर्ग्यानिक गेडागुडीहरू चाहिँ हाम्रो यहीँ नै फल्ने नै हो सर हाम्रो।
भोलि मन्थलीबाट कुनै मान्छे यहाँ बास बस्न आएर होमस्टेमा तपाईँकोमा आएर बस्नु भने तपाईँले त्यो बनाएर खुवाउन सक्नुहुन्छ होइन त?
हजुर सकिन्छ सर, हामी किन घरायसीमै काम गरेको मान्छे हो, किन नसक्नु र सर, त्यो एउटा बनाउने तरिका मात्रै थाहा नभएको हो हामीलाई।
तर अब पैसा चाहिँ कति लिने होइन, अब यो सबै उहाँले सिक्नु भएको छ, तपाईँले अब यहाँ यो व्यवस्थापन पनि गर्दै हुनुहुन्छ, होमस्टे भनेर सञ्चालन गर्ने पनि तयारी गर्नुभएको छ।
हजुर
अलिकति त्यसमा फेरि मान्छे आएर बसेर एक बेलुका तपाईँको यहाँ होमस्टेमा आएर बसेर मन्थली फर्किनु पऱ्यो भनेदेखि त्यो मान्छेले कति पैसा तिर्ने भन्ने पनि त होला नि त होइन?
हजुर, अब त्यो त हामी समूहमा छलफल गर्ने कुरो छ सर। अब हाम्रो त्यो जे होस् आफूले बनाएको पकाएको तुल्याएको सामानलाई कति पर्छ त्यही अनुसारको लिने हो सर। लिन चाहिँ हामीले अब धेरै लिएर नि भएन, थोरै लिएर छैन सर, छैन।
अहिलेसम्म फिक्स भएको छैन होइन? ए,
अब भर्खर सुरु गर्दैछौँ, अब फिक्स हुन्छ होला सर।
ल हस्, हुन्छ, धन्यवाद।
हजुर, भर्खर सुरु, मैले त आज 3 दिन भयो सुरु गरेँ।
सुरु गरेको।
हजुर, अनि त्यो प्याकिङ गरेको सामानहरू हाम्रो अर्ग्यानिक भनेको त्यो पनि प्याकिङ गर्नु पाएको छैन मैले।
ए हुन्छ, हस्, धन्यवाद।
फापरको पिठो, तिते फापरको पिठो, तपाईँलाई त्यो मिठो फापरको पिठो, कोदो, च्याख्ला प्याक गर्नै भ्याएको छैन सर। अब त्यता पनि भ्याउन पर्यो, चटपटे राखिदिएँ, अब चटपटे खानु पर्यो भन्नुहुन्छ, उता जान पर्यो।
पऱ्यो हजुर।
अनि यता पनि अब भर्खर सामान ल्याएको, यो सामान तयार पारेर अब यही कोठामा त कोठामै ल्याएर आएको थियो बच्चाहरूले, म थिइनँ, मेरो बुवा बित्नु भएको थियो।
हजुर।
सरहरूले सामान दिनुभएको बेला म उता बिहा बुबा बित्नु भएको थियो र उता गएको। म 2 गते आएको सर।
हजुर।
2 गते आयो, 3 दिन त्यत्तिकै, 4 गते 3 गते नि चिसापानी, 4 गते चिसापानी, 5 गते मन्थली गयो, 6 गतेबाट सुरु।
तयार गर्दै हुनुहुन्छ?
हजुर, तयार चाहिँ गर्दैछु सर।
तयार गर्दै हुनुहुन्छ। हस्, हुन्छ, धन्यवाद।